ल, च्याप्टर 12 मा पुगेछौँ हामी है। हेर्नु त, च्याप्टर 12 मा के रहेछ? सिबी 1। र 12 च्याप्टरमा के छ? थेचुङ क्युथोङ भन्छ, सार्वजनिक यातायात भन्न पनि मिल्छ अथवा सवारी साधन भन्नु पनि भयो होइन, सवारी साधन। ल, अब थेछुङ भनेको सार्वजनिक, यसलाई ठुला सवारी साधन पनि भन्न मिल्छ। थे भनेको ठुलो होइन, थेछुङ भनेको ठुलो भयो, अथवा ठुला सवारी साधन अथवा सार्वजनिक सवारी साधन भन्ने। थेछुङ भनेको नि सार्वजनिक, खोङगोङ भनेको सार्वजनिक, यो पहिल्यैदेखि थाहा छ है। अनि खोङजुङ भन्ने पनि आउँछ, सार्वजनिक भन्न खोजेको यो। थेछुङ क्युथोङ भनेको सार्वजनिक साधन, खोङगोङ भन्यो भने के हुन्छ? सार्वजनिक। अब खोङगोङ छाङसो भन्यो भने के हुन्छ? सार्वजनिक स्थान हुन्छ नि होइन। ल, खोङगोङ छाङसो भन्यो भने सार्वजनिक स्थान भयो होइन। अनि खोङजुङ भन्छ, खोङजुङ छन्वा भनेर पढिसके पनि होइन, मिनिङ पढ्दाखेरि त्यो भनेको के हो? सार्वजनिक टेलिफोन भनेको हो नि होइन, सार्वजनिक टेलिफोन हो। यसरी सार्वजनिक भन्ने अर्थ आउँछ, सार्वजनिक स्थान यो भइहाल्यो होइन। अब यहाँ त छँदैछ थेछुङ भनेको सार्वजनिक, ख्युथुङ भनेको के रहेछ? ख्युथुङ भनेको यातायात, ल सार्वजनिक यातायात। हो, यसरी प्रयोग हुन्छ। यो फिसितानमा हो, सम्झिराख्नु। अब ल भयो है। र सार्वजनिक यातायातको बारेमा छ। सारिसक्नुभयो? अलिकति बारेमा छ। ल, अनि सार्वजनिक चाहिँ अर्को सार्वजनिक अथवा साझा रूपमा प्रयोग गर्ने, धेरैले प्रयोग गर्ने भन्ने अर्थमा अर्को एउटा मिनिङ पनि आउँछ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ खोङदोङ चुथेक भनेर आयो भने चाहिँ के हुन्छ अब त्यहाँ भन्दाखेरि चाहिँ यो खोङदोङ चुथेक भनेको संयुक्त अथवा सार्वजनिक रूपमा बस्ने निवास अथवा आवास भन्ने अर्थमा आउँछ कि। जस्तो अपार्टमेन्टहरू है, अपार्टमेन्टहरू धेरै परिवारहरू सँगै बस्ने ठाउँ हो नि त होइन, हो त्यसरी पनि आउँछ। त्यसलाई खोङदोङलाई पनि सार्वजनिक जस्तै अथवा साझा प्रयोग गर्ने अर्थमा भन्न मिल्छ। ल, भयो होला अब है। ल, अब यहाँ हेर्नु के भन्छ, भैँसाएस सिनेकाजी। अब यहाँ पिक्चरहरू के भइरहेछ, यसले अब यातायातको सवारी साधनको बारेमा सोध्दैछ, कुराकानी गरिरहेछ होइन, बसपट्टि देखाइरहेछ, हेर्दैछ। अब यो के कुराकानी रहेछ भन्दाखेरि यसले के भनेर सोध्दैछ हेर्नु त, यो केटी मान्छेले भैँसाएस सिनेकाजी, कम्पनीदेखि सहरसम्म अत्तके खायो भन्छ, कसरी जाने हो भनेर सोध्दैछ। भैँसा भनेको कम्पनी काम गर्ने ठाउँ भइहाल्यो, एस भनेको देखिबाट भइहाल्यो होइन। यो कुनै पनि ठाउँमा प्रस्थान गर्ने सुरुवातको बिन्दु भयो। त्यस्तो बेलामा चाहिँ के लाउने के रहेछ? सी। कस्तो बेलामा? सिजाचम। यो के रहेछ? सुरुवातको हो। कुनै पनि ठाउँबाट कुनै पनि ठाउँ प्रस्थान गर्नको लागि सुरु गर्ने बिन्दुलाई सिजाचम भन्ने, अन्तिम आफ्नो कुन ठाउँमा पुग्ने हो त्यो चाहिँ के रहेछ? त्यसमा चाहिँ सिजाचममा चाहिँ एस भनेको देखिबाट भनेर लाउने भयो होइन। अन्तिमलाई मोक्चकजी भन्छ, गन्तव्य स्थल अथवा अन्तिम ठाउँलाई चाहिँ के भन्ने अब? गन्तव्य। गन्तव्यलाई चाहिँ के भन्ने? काजी होइन त। यो देखि यो सम्म यसरी प्रयोग गर्ने। ल यहाँ भैँसा सिने काजी, भैँसा कम्पनी हो, सुरुवातको बिन्दु, कम्पनीबाट सुरु गर्ने हो नि त, प्रस्थान गर्ने हो नि त होइन। जाने कहाँसम्म? सिने सहरसम्म। अनि सम्म चाहिँ के भयो? मोक्चकजी भयो, अन्तिम गन्तव्य स्थल भयो। यो चाहिँ सुरुवात गर्ने स्थल भयो। यसरी यस र काजीको अर्थ लगाउने। अत्तकै खायो भन्छ, कसरी जाने होला भन्छ, खसुरो खायो भनेर यसले जवाफ दिँदैछ केटाले। बसद्वारा जाने।
अथवा बसबाट बसमा जाने भन्ने अर्थ छ। अब मुनपक्ष व्याकरणमा के पढिन्छ यो लेसनमा भन्दाखेरि रो उरो भन्ने छ। यो रो उरो चाहिँ के छ भन्दाखेरि चाहिँ नाउनसँग रो अथवा उरो जोडियो भने के अर्थ लाउने? ले, द्वारा, बाट, मा भन्ने अर्थ पनि लाग्छ, अथवा यो तिर अथवा तर्फ को रूपमा भन्ने अर्थ पनि लाग्छ। अब कस्तो कस्तो बेलामा लगाउने भन्दाखेरि चाहिँ यहाँ हेर्नु, यो सुतान साधन भनेको छ नि, साधन अथवा माध्यम भनौँ न होइन, साधन अथवा माध्यम जनाउने शब्दसँग रो रो जोड्यो भने के गर्ने? जोडिएमा ले, द्वारा, बाट, मा यस्तो भन्ने, साधन जनाउने अथवा माध्यम जनाउने शब्दसँग आयो भने होइन। अनि त्यहाँबाट स्थान अथवा दिशा जनाउने, दिशा जनाउने शब्दसँग रो रो जोडिएमा के भन्ने? तिर अथवा तर्फ भन्ने। अब यो साधन अथवा माध्यम जनाउने शब्द पनि होइन, दिशा जनाउने, डिरेक्सन जनाउने अथवा स्थान ठाउँ जनाउने शब्द पनि होइन। अरू नामसँग आयो भने चाहिँ के भन्ने? यसको अर्थ चाहिँ फेरि को रूपमा भन्ने। जस्तो यहाँले चाहिँ दिशा जनाउने, माध्यम जनाउने भनेपछि यहीँ भनेको छ नि, फसु भनेको बस चाहिँ माध्यम हो नि होइन, आवजावज गर्ने, ओहोरदोहोर गर्ने माध्यम हो। फाछिम छैन, त्यही भएर रो के अरे फसु रो भनेको के हुन्छ? बस, बसबाट भन्न नि पाइयो, बसद्वारा भनेको पनि त्यही हो, बसमा भनेको पनि हो, बसले भनेको पनि त्यही हो। कसरी जानुहुन्छ भन्दाखेरि बसद्वारा, बसबाट, बसमा, बसले जान्छु भनेको कुरा त्यही हो। अनि तिरतर्फ भन्छ ल, त्यसो भए हाङ्गुक भनेको के रहेछ? हाङ्गुक भन्यो भने कोरियातिर, कोरियातर्फ भएन। उही भनेको माथि दिशा जनाउने शब्द हो नि, उइरो भनेको माथितिर, आरेरो भनेको तलतिर होइन त हो, ओएन्चोगुरो भनेको दाहिनेतिर, उरुन्चोगुरो भनेको देब्रेतिर हो। यसरी चाहिँ छुट्याउने। अब अरू अर्थमा आयो भने चाहिँ जस्तो हाक्सेङ विद्यार्थी, अब यो विद्यार्थी चाहिँ के हो? साधन माध्यम जनाउने नाउन पनि होइन, दिशा अथवा स्थान जनाउने नाउन पनि होइन। के आयो त हाक्सेङ भन्ने? हाक्सेङ उरु आयो भने चाहिँ के हुन्छ? विद्यार्थीको रूपमा, विद्यार्थीको रूपमा यसरी अर्थ लाउने, को रूपमा भन्ने अर्थ पनि लाउने। ल अर्को व्याकरण के छ? आस अस इयु भन्छ, कारण जनाउने व्याकरण आस अस लाउने भन्छ। ल अब यो आस असको चाहिँ के छ भनेदेखि यष्टिसँग व्यष्टिको अन्तिममा ओरा भए आस, ओरा छैन भने अस, इ भए यस, आधा भए यस, अन्तिममा उ अथवा ब छ भने बलाई हटाएर वस, ए र अथवा एकोले भन्ने। अब कारण जनाउने वाक्यमा आएको छ भने आस असको अर्थ एकोले भन्ने अर्थ लाउने, अनि क्रमैसँग दुईवटा सम्बन्धित कामहरू जोडिने अर्थ आएको छ भने चाहिँ ए र भन्ने अर्थ लाउने। यसको क्रमैसँग आउने दुईवटा कामलाई जोड्न आएको छ, तर त्यो काम कस्तो हुनुपर्छ? सम्बन्धित काम हुन्छ, एकअर्कासँग सम्बन्धित काम हुनुपर्छ। फरक फरक कामलाई जोड्नलाई चाहिँ फेरि गोले प्रयोग गर्ने, एउटै कामलाई जोड्ने बेलामा चाहिँ आस अस प्रयोग गर्ने। यस्तो अर्थमा चाहिँ के गर्ने? ए र अथवा एकोले भन्ने प्रयोग गर्ने। तर यहाँ चाहिँ यो कारण जनाउने वाक्यलाई मात्रै भन्न खोजेको छ यो लेसनमा चाहिँ। अब कारण जनाउने वाक्यलाईमा चाहिँ आस अस जोड्ने भनेर भनेको छ। यसको कारण जनाउने वाक्यमा आस अस आयो भने चाहिँ के गर्ने भनेर बुझ्नु पर्यो भने आस असको अर्थ चाहिँ यी कारण जनाउने अर्थमा वाक्यमा आस अथवा आस अस आएमा त्यो वाक्यको अन्त्य, त्यो वाक्यको इन्डिङ चाहिँ त्यो वाक्यको अन्त्य सेयो उसेयो भनेको नुहोस् भन्दै अनुरोध आदेश गर्ने से उसेयो सिप्सी ओ उसिप्सियो सिप्सियो उसिप्सियो। अनि बसिदा उप्सिदा, त्यो कस्तो खालको वाक्य हो? बसिदा उप्सिदा। ल अथवा उल्कायो जस्ता अनुरोधात्मक, आदेशात्मक, प्रस्तावात्मक वाक्यले, प्रस्तावात्मक व्याकरणले के गर्नु पाइँदैन? वाक्य अन्त्य गर्न मिल्दैन। यति चाहिँ सम्झिनु। यो आश अस प्रयोग गरेको कस्तो बेलामा? कारण दिने अर्थमा है, कारण जनाउने भन्ने अर्थमा, एकोले भन्ने अर्थमा वाक्यमा आश अस भन्ने व्याकरण प्रयोग भएको छ भने त्यो व्याकरणको अन्तिममा चाहिँ यसरी सेयो उसेयो सिप्स्यो उसिप्स्यो बसिदा उसिदा लकायो उल्कायो भनेको अनुरोधात्मक, आदेशात्मक, प्रस्तावात्मक वाक्यले चाहिँ वाक्य इन्डिङ गर्न पाइँदैन। तर फेरि एर भन्ने अर्थ आएको छ भनेपछि क्रमैसँग आउने दुईवटा सम्बन्धित काम जोड्नलाई आश अस लागेको छ भने चाहिँ फेरि यसले इन्डिङ गर्न पाइन्छ। नझुकिनु, यो अब मिचुल चिनमा एकदम आउँछ, त्यो चाहिँ नआउनु। अब यो के रहेछ भन्दाखेरि चाहिँ वाक्य इन्डिङ गर्न मिल्दैन, तर दुईवटा है, दुईवटा एक अर्कासँग सम्बन्धित, अब यसरी लेखौँ, क्रमैसँग आउने वाक्यलाई जोड्न प्रयोग भएको बेला यसले अन्त्य गर्न मिल्छ। कसले? यो व्याकरणले अन्त्य गर्न मिल्छ। ल, त्यसरी छुट्याउनु पर्यो। उदाहरण हेर्नु, मैले उदाहरण दिन्छु। यो लेखिसक्नु भयो होइन? ल, उदाहरण यहाँ कसरी हो भन्दाखेरि चाहिँ यसले अब कारणको रूपमा आएको छ भने जस्तो मरिगा आफास फ्यौने खासेयो, यो प्रयोग गर्न पाइँदैन, मिलेन। किन? टाउको दुखेर अस्पताल जानुहोस्, यो कारण देखाउने वाक्य हो नि त होइन? टाउको दुखेकोले अस्पताल जानुहोस्, यो चाहिँ कारण देखाउने वाक्यमा आशा अस प्रयोग भयो। यो अन्त्य चाहिँ सेयो सेयोले गर्न पाइँदैन। तर अनि क्रमैसँग आउने दुईवटा वाक्य भन्दाखेरि चाहिँ कसरी ल कुनै एले चाहिँ यसले चाहिँ ल याकुगी अदिए इसयो भनेर सोध्यो, औषधि पसल कहाँ छ भनेर सोध्यो हो। अब बीले जवाफ दिने बेलामा के भन्छ? इछुङ, ए छुङ भनेको के हो भने इछुङुरो ओल्लाखास ओरुन्चोकुरो खासेयो हो। अब यो चाहिँ यहाँ सेयो सेयो भन्न मिल्यो, यहाँ सस प्रयोग भएको छ। किन? यहाँ क्रमैसँग आउने काम छ नि त। यसले औषधि पसल कहाँ छ भन्दाखेरि औषधि पसल चाहिँ यो भवनको बिल्डिङको चाहिँ दोस्रो तलातिर चढेर जानु, पहिला दोस्रो तलामा जानु, अनि त्यसपछि ओरुन्चोकुरो खासै भनेको दाहिनेतिर जानुहोस् भनेर आदेश अनुरोध गरेको वाक्य भयो। यसरी चाहिँ क्रमैसँग आउने वाक्यमा चाहिँ सेयो सेयो जोड्न मिल्यो, कारण देखाउने वाक्यमा चाहिँ सेयो सेयो जोड्न मिलेन आशा आशा प्रयोग भएपछि। यति कुरा बुझ्नु। ल, यो राम्रोसँग सार्नु, यो धेरै एक्जाममा आउने प्रयोग हुने व्याकरण हो, जान्नै पर्यो। अब अस्ति न एकचोटि पढियो, अहिले एकचोटि अब आइरहेको छ, अब यो दुईचोटि तेइसचोटि भइसक्यो, अब बिर्सनु भएन। ल, यो आशा असको चाहिँ इयु कारण जनाउने भन्दैछ। इयुमा चाहिँ अब के हुन्छ? इयु भनेको नि कारणै हो, सायु भनेको नि कारण हो, वन इन भनेको नि कारण। अब हामीले यही रो उरो भन्ने व्याकरण पढ्यो नि होइन, यही रो उरोसँग जोडेर आउँदाखेरि एउटा हामीले व्याकरण पढाएको थियो। रो उरो इन हे भनेको को कारणले, इनहान भनेको को कारणले, यसरी पढाएको थियो नि। हो, यो सबै के हो? कारण हो। ल, सायु भनेको के अरे इयु भनेको, सायु भनेको, वनिन भनेको, इन्हे भनेको, इनहान भनेको सबै कारण हो। ल, कारण जनाउने बेलामा आसस प्रयोग गर्ने भन्ने बारेमा व्याकरणमा सिकिन्छ। अब भयो बसेर साथ दायाँ बायाँ हेर्ने, सोधेर भन्ने गर्नु पाइँदैन है भोलि। तपाईँको अस्तिदेखि त्यस्तै बानी परिरहेको छ। भन्नेले पनि नभन्नु है, भन्नेलाई पनि कारवाही हुन्छ, बताइदिनेलाई पनि। नत्र आज बस्न पाइन्थ्यो अघि नै। ल हाजिर गरे सबैजनाले? कहाँ पुग्यो हाजिर गर्नु? हो, बाँकीले गरिहाल्नु। शुक्रबार अब हाजिर अनिवार्य गरेर शुक्रबार अनिवार्य आउनु पऱ्यो। दुई तिनवटा शुक्रबार एक्जाम दिन नआउने मान्छेलाई चाहिँ यो क्लासमा बस्नु मिल्दैन, फेरि नेक्स्ट विकमा आउनुपर्छ। एक्जाम दिन नआउने मान्छे फेल, एक्जामै नदिकन कसरी पास हुन्छ? अभ्यासै हुँदैन तपाईँहरूलाई। अनि एक्जाम नदिकन अभ्यासै हुँदैन, अभ्यास नभइकन तपाईँहरू कसरी जान्ने भने कि यति पढेर मात्रै जान्ने होइन नि त। जति अब धेरै अभ्यास गर्यो एक्जाम चाहिँ त्यति जान्ने हो नि, नत्र हप्ताको एक दिन एक्जाम किन लिनु छ र होइन? अनि झन् तपाईँहरूकै लागि हुन्छ भनेर क्वेसन बनायो, एक्जाम दियो, सबै गऱ्यो, अनि लास्टमा एक्जाम दिने बेलामा नआउने भनेपछि मजा आएन नि त। एक्जाम नदिने अनि यो कोर्स बुक पढिसकेपछि घरमा अभ्यास नगर्ने, यो दुइटा नगर्ने मान्छे त फेल हो, स्योर। अहिले मैले भनिदिन्छु, त्यति भन्न सकिन्छ है।
फर्म भरे पनि झन् डेली इक्जाम दिनुपर्छ।
फर्म भरेपछि झन् डेली एक्जाम गराउँछ, हामी यहाँ दिनौँ, कति अभ्यास गरिन्छ, जति धेरै एक्जाम अभ्यास गऱ्यो त्यति जान्ने गर्ने हो। अहिले तपाईँहरूले अभ्यास गरेर आउनु भन्दाखेरि खोइ ल अस्ति 11 च्याप्टर सकियो हो, 11 च्याप्टरको अभ्यास सबैले गरेको छ? छ, सबैलाई आयो, केही नआउने केही छैन होइन? भए त अहिले सोधिन्थ्यो नि, अनि नसोधेपछि सबै आएछ भनेर बुझ्छु मैले, त्यही हो नि त, नआएकोले त सोधिहाल्छ नि। हो, आफै विचार गर्नु है। ल अब औही हेर्नु त, औही अब कम्पिटिसन धेरै छ नि त यहाँ, त्यस्तै पऱ्यो भने 40मा 40वटा मिलाउनु पर्छ, 39 त पक्कै हो। अनि अरू स्कुल कलेज पढे जस्तो 100मा 35-40 ल्याएर पास हुने हो भने त यति धेरै म पनि हामीले पनि गराउनु पर्ने थिएन, तपाईँलाई पनि थिएन, जो नि पास भइहाल्छ, जसले नि हुन्छ नि। 40वटा क्वेसनमा 25-30वटा मिलाउने त जसले नि मिलाउँछ, तर भएन नि त। प्रतिस्पर्धा धेरै भएपछि त्यही अनुसार पढ्नु पऱ्यो नि त, स्कुल कलेज पढे जसरी पढेर त भएन नि त। ल आफै बुझ्नु है त्यो कुरा चाहिँ। अब ख्युथङ सुताङ भन्छ, यातायातको साधनमा, यातायातको साधन, ख्युथङ भनेको यातायात भइहाल्यो, सुदान भनेको साधन। तर यहाँ तपाईँहरू झुकिने चाहिँ सुताङ भन्ने अर्को छ। सुताङ भनेको चाहिँ फेरि भत्ता, थप रकम भन्ने अर्थ हुन्छ कि। यो म फाछिम भएको चाहिँ हेर्ने, न फाछिम भएको सुताङ चाहिँ के हो? साधन हो, माध्यम हो। यो सुताङ भनेको चाहिँ भत्ता, जस्तो थप काम गरे बापत भत्ता आउँछ भन्छ नि हामी, ओभर टाइम गरे बापत आउने पैसा, बिदाको दिनमा गरे बापत आउने थप तलबमा चाहिँ भत्ताहरू थपेर आउँछ भन्छ नि। हो, सुताङ भनेको चाहिँ भत्ता, थप पैसा आउने भन्ने अर्थमा प्रयोग हुन्छ। म फाछिम र न फाछिम नझुक्नु। खल्यान भनेको के हो? सम्बन्धित, औई भनेको शब्दावली। ल औईमा इलमा चाहिँ हामीले के पढ्ने रहेछौँ? शब्दार्थ एकमा चाहिँ यातायातको साधनसँग सम्बन्धित शब्दावली एउटा। अर्को औईमा चाहिँ शब्दावलीमा चाहिँ इदोङ खल्यान औई भन्छ। इदोङ भनेको चाहिँ आवत जावत गर्नु भनेको हो कि, इदोङ भनेको आवत जावत गर्नु भनेको, ओहोरदोहोर गर्ने क्या, आवत जावत ओहोर दोहोर, यस्तो ओहोर दोहोर गर्ने, अथवा कति अवस्था स्थानान्तरण गर्ने, स्थानान्तरण गर्ने भन्ने हुन्छ। स्थानान्तरण भनेको एक स्थानबाट अर्को स्थानमा जाने भन्ने हो भने इदोङ भनेको त्यो चलान हो। जस्तो हामीले सामान ओसार्ने, यहाँ भएको सामानलाई ओसारेर बोकेर अर्को ठाउँमा लाने भन्यो भने त्यसलाई के भन्छ? इदोङ सिखिदा भन्छ नि त। त्यही भएर इदोङ सिखिदा भनेको के रहेछ? सामान ओसार्नु भन्ने छ नि त, अथवा एक ठाउँबाट अर्को ठाउँमा लानु भन्ने छ, त्यसरी हो। अनि खल्यान भनेको सम्बन्धित, अघि भनेको शब्दावली र आवाज जावत गर्नेसँग सम्बन्धित शब्दावली पढिन्छ। दोस्रोमा मुनवावा छमो जानकारी र संस्कृतिमा के पढिन्छ? हानगुगे थेचुङ क्युथोङ भन्छ, कोरियाको सार्वजनिक सवारी साधनको बारेमा जानकारी संस्कृतिमा पढिन्छ। ल हाक्सुप मुख्य छ सिकाइको उद्देश्य। अब सिकाइको उद्देश्य के हो भन्दाखेरि चाहिँ थेचुङ क्युथोङ इयोङे थे भन्छ, सार्वजनिक सवारी साधन प्रयोगको बारेमा। यो इयोङ भनेको छ नि, यो इयोङ भनेको प्रयोग पहिला पनि एकचोटि भनेको थियो, अझ सम्झिनु। इयोङ भनेको प्रयोग कस्तो बेलामा प्रयोग गर्ने? सार्वजनिक सवारी साधन हैन, अनि सार्वजनिक सङ्घ संस्था, सरकारी कार्यालयहरू, सार्वजनिक सङ्घ संस्थाहरू होइन, अनि सार्वजनिक स्थान, यस्तो कुराहरूलाई प्रयोग गर्नलाई चाहिँ के भन्ने? इयोङ हादा भन्ने। अनि यो सायोङ भनेको नि प्रयोग हो। यो चाहिँ के हो? अब व्यक्तिगत उपकरणहरू भनौँ न, मोबाइल, ल्यापटप, कम्प्युटर यस्तो व्यक्तिगत उपकरण भयो नि होइन, औजारहरू, व्यक्तिगत उपकरण औजारहरू होइन, यस्तो प्रयोग गर्नलाई चाहिँ के भन्ने? सायोङ हादा भन्ने। औजार उपकरणहरू व्यक्तिगत रूपमा प्रयोग गर्ने यस्तो कुराहरूलाई चाहिँ सायोङ भन्ने। ल, 대중교통 이용에 대해 भन्छ, सार्वजनिक सवारी साधन प्रयोगको बारेमा मुत्को सोधेर 대답할 수 있다, जवाफ दिन सकिन्छ भन्छ एउटा उद्देश्य। अर्को चाहिँ 행동에, 행동 भनेको के हो? क्रियाकलाप। यहाँ नि 행동 अथवा 활동 होइन, अथवा 행위 भनेको चाहिँ के रहेछ? क्रियाकलाप अथवा कार्य भनेको, क्रियाकलाप अथवा कार्यहरू भनेको काम। अब 활동에 भन्छ, के अरे 행동에 이유를 말할 수 있다 भन्छ, क्रियाकलाप अथवा कामको कारणको बारेमा कुरा गर्न सकिन्छ भन्छ। अब यहाँ नझुक्किनु, एउटा मिनिङ यहाँ 행동 भनेको छ हेर्नु है। 행동 भनेको के रहेछ? क्रियाकलाप। अनि 해동 भनेको फेरि सम्बन्धित भनेको, 해동 भनेको सम्बन्धित भनेको, यो 관련 भन्नेसँग मिल्नु खोज्छ। 해동 भनेको चाहिँ सम्बन्धित, ए के अरे भन्दै 해동 आधा सम्बन्धित होइन, 해동 भनेको पग्लनु, यो नोक्तासँग मिल्छ है। नोक्ता भनेको नि पग्लनु हो, 해동 आधा भनेको नि पग्लनु हो। यहाँनिर 해동 आधा थप्ने, यो 해동 आधा भन्यो भने चाहिँ पग्लनु, 해동 आधा र नोक्ता होइन। 행동 भनेको चाहिँ कार्य हो। यो हामीले पढ्छौँ 51 52 लेसनमा गएर पढिन्छ। 해동 भनेको चाहिँ पग्लनु, 해동 अथवा नोक्ता भनेको पग्लनु। भयो। 해동 अथवा नोक्ता है, दुइटै। अब अवैलमा हेर्दा के रहेछ? 교통수단 관련 어휘 भन्छ। के रहेछ? सार्वजनिक सवारी साधनसँग सम्बन्धित शब्दावली। ल, 교통수단 관련 어휘 भन्छ, सार्वजनिक सवारी साधनसँग सम्बन्धित शब्दावली पढिन्छ। यहाँ इम्पोर्टेन्ट छ, याद गरेर हेर्नु। थादा भनेको के हो? चढ्नु। अब थादाको चढ्नु भन्ने छ, थादा भनेको पोल्नु जल्नु पनि हो, थादा भनेको पाउनु पनि हो। मिनिङ चाहिँ यस्तो छ फेरि यहाँ है। थादा चाहिँ के रहेछ? अब जस्तो फोहम गुम उल थादा भन्यो भने फोहम भनेको बिमा, गुम भनेको रकम, थादा भनेको पाउनु। फोहम गुम उल थादा भनेको फेरि के हुन्छ? बिमा रकम पाउनु भन्ने हुन्छ। बिमा रकम चढ्नु त हुँदैन होइन। हो, थादा भनेको त्यस्तो हुन्छ। यो थादा भनेको चाहिँ के हुन्छ? अब जल्नु अथवा पोल्नु पनि हुन्छ नि होइन, जल्नु अथवा पोल्नु। थादा भनेको त चढ्नु, सवारी साधन चढ्नुलाई पनि थादा भन्ने भइहाल्यो। अब यो थादा सुङछा आधा, थादा भनेको चढ्नु हो, सुङछा आधा भनेको सवारी गर्नु भनेको कुरा चाहिँ एउटै हो। चढ्नु अथवा सवारी गर्नु भनेको अलिकति यो आदर गरेर बोलेको जस्तो अर्थ लाग्छ, त्यही हो है। थादा अथवा सुङछा आधा भनेको चढ्नु, यसलाई थाप्सुङ आधा नि भन्ने अर्थ आउँछ कहिलेकाहीँ। थाप्सुङ आधा भनेको पनि चढ्नु, चढ्नु अथवा सवारी गर्नु भनेको। ल, अब यसको फान्नेमाल हेर्नु है, उल्टो अर्थ दिने शब्द चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेरिदा भनेको के हो? झर्नु अथवा ओर्लनु। अनि हाछा, हाछा आधा, सुङछा आधा सवारी गर्नु चढ्नु, हाछा आधा भनेको चाहिँ झर्नु। नेरिदा र हाछा आधा भनेको चाहिँ फेरि के हुन्छ? सवारीबाट झर्नु अथवा ओर्लनु भनेको खाने चाहिँ यो भयो। ल, सुङछा आधा चढ्नु, आछा आधा के हुन्छ? ओर्लाउनु। सुङछा आधा सवारी गर्नु, आछा आधा ओर्लाउनु। यो अलिकति आदर हिसाबमा प्रयोग हुन्छ, उस्तै अर्थ हो। अनि थादा चढ्नु, नेरिदा झर्नु, सामान्य भयो होइन। ल, अब थादा चढ्नु छ, चढ्नु छ भने त यहाँनिर के रहेछ? माउल बसु भन्छ। यो माउल बस भनेको चाहिँ गाउँ एरियामा चल्ने बस भनेको, गाउँले बस अथवा गाउँ एरियामा चल्ने बस। जस्तो यसलाई माउल भनेको गाउँ, सिगोल भनेको नि गाउँ, खोयाङ भनेको नि गाउँ, गाउँ। अब माउल, सिगोल अथवा खोयाङ भनेको चाहिँ गाउँ अथवा जन्मस्थान। यो खोयाङ भनेको चाहिँ जन्मस्थान, आफ्नो जन्म गाउँलाई चाहिँ खोयाङ भन्ने, आफू जन्मेको गाउँलाई ठाउँलाई चाहिँ खोयाङ भन्ने होइन। अनि यो माउल अथवा यो माउल भनेको ग्रामीण एरिया भयो, सिगोल भनेको सहरबाट बाहिरको एरिया भन्ने अर्थ हो। त्यही हो, गाउँ नै भन्ने अर्थ। ल, माउल, सिगोल र खोयाङ भनेको के रहेछ? गाउँ भयो। अनि फसु भनेको त बस भइहाल्यो, गाउँ एरियामा चल्ने बस भन्ने। सी भनेको सहर, ने भनेको भित्र, फसु भनेको बस, सिने बसु भनेको सहरभित्र चल्ने बस, सिटी बस भन्छ नि, सहरहरूभित्र नगरभित्र मात्रै चल्ने बस के, नगर बस अथवा सहरभित्र चल्ने बस भनेर बुझ्नु पर्यो। ल, अब सी भनेको सहर भयो नि त, ओए भनेको के हो? बाहिर, ने भनेको भित्र, ओए भनेको बाहिर। सिओए अथवा खोसोक बस हुन्छ। सिओए भनेको सहर बाहिर चल्ने बस होइन, अथवा खोसोक बस भनेको एक्सप्रेस बस भनेको जस्तो द्रुत गतिको बस भनेको कुनै पनि ठाउँको लागि छुट्यो भने, जस्तो हामी काठमाडौँबाट पोखरा चढ्यो, खोसोक बसमा एक्सप्रेस बसमा चढ्यो भने के हुन्छ? काठमाडौँदेखि पोखराको लागि भनेर चढेपछि बिचमा मान्छे झर्ने, ओह्राल्ने, चढाउने गर्दैन, सिधै पोखरा गएर मात्रै रोक्छ भन्ने अर्थ लाग्छ। एक्सप्रेस बस भनेको त्यही हो, बिचमा झर्ने ओह्राल्ने रोक्ने नगर्ने बस भनेको खोसोक बस भनेको होइन। अब यहाँ खोसोक भनेको तीव्र गतिको अथवा द्रुत गतिको भन्ने अर्थ। यो सोक चाहिँ कहाँबाट आयो? सोक्तो भनेको के हो? गति, यो स्पिड हो नि त, सोक्तो भनेको भयो। अनि सोक भनेको यहीँबाट आयो, खोसोकको सोक कहाँबाट आयो? सोक्तो गतिबाट आयो। खो भनेको त के हो फेरि? उच्च। अनि खोसोक भनेको उच्च गति भएन त, उच्च गतिको अथवा द्रुत गतिको भयो, उच्च गतिको अथवा द्रुत गतिमा चल्ने बस भयो। अनि यसलाई खोसोक अथवा ख्वासोक पनि भन्न मिल्छ है। खोसोक अथवा ख्वासोक भनेको चाहिँ तीव्र गति, द्रुत गति भन्ने अर्थ लाग्छ। खोसोक र ख्वासोक, ख्वा भनेको खो भनेको के हो? उच्च भनेको। ल, उच्च गति अथवा तीव्र गतिको भन्नु पर्यो। ल, अब छ भनेको फेरि यहाँनिर हेर्ने, छ भनेको न्यून अथवा कम हो, सोक भनेको गति, छ सोक भनेको भने फेरि न्यून गति, कम स्पिडको भन्ने हुन्छ। छोइजबाट आएको, छोइज भनेको के हो? न्यूनतम कम हो नि, हो, छोइजको ज, सोक भनेको चाहिँ गति, सक्तो हो। ल, अलि छिटो सार्ने बानी गरौँ है, सुन्दै सार्ने गरौँ। भयो? भयो। छोइज भनेको न्यून, कम लेख्नु। अब ट्याक्सी भन्छ, ट्याक्सी भइहाल्यो, यो त थाहा भएकै कुरा भयो। अब यो ओरेन्ज कलरको ट्याक्सी देखाएको छ हो, यो अलिकति महँगो खालको ट्याक्सी हो कोरियामा। तपाईँले यो ओरेन्ज कलरको, यो कलरको ट्याक्सी चल्नुभयो भने अलिकति महँगो खालको ट्याक्सी हो भनेर बुझ्नु पऱ्यो। योभन्दा बाहेक अरू साधारण ट्याक्सी चाहिँ फेरि साधारण नै लाग्ने भइहाल्यो होइन। यो चाहिँ अलिकति महँगो खालको ट्याक्सी हो, ट्याक्सी चाहिँ ट्याक्सी भयो, ट्याक्सी। ल, खिच्छा। यहाँ ट्याक्सी भनेर लेखेको हुन्छ। अनि तपाईँले ट्याक्सी चढ्ने बेलामा चाहिँ यहाँनिर चाहिँ अब मान्छे छ भने छ, छैन भनेदेखि फिन ट्याक्सी भनेर लेखेको हुन्छ। यहाँनिर यसरी गरेर थाहा पाएर अनि ट्याक्सी चाहिँ रोक्ने हो। अब यहाँ जस्तो जापाती बाटोमा रोक्ने त खासै होइन, ट्याक्सी टर्मिनलहरू भइहाल्छ। तैपनि ट्याक्सी रोक्ने छ। अस्ति नै एकजना यही एउटा बिगारेर बिचरा फेल भएको छ, 38 मिलाएर। यो ट्याक्सी रोक्नेलाई के भन्छ भन्दाखेरि चाहिँ ट्याक्सी रोक्ने अथवा गाडीहरू सवारी साधन तपाईँले रोक्नुहुन्छ नि, बिचमा चढ्नलाई हात दिनुहुन्छ, रोक्नुहुन्छ नि, अथवा लिफ्ट माग्नुहुन्छ, के गर्नुहुन्छ भने चाहिँ जस्तो यो चाहिँ के हुन्छ, ट्याक्सीकै कुरा गरौँ भने ट्याक्सीरुल छाप्ता है।
पक्रिने, छाप्ता भनेको समाउनु, पक्रिने भने हामी गाडी पक्रिने, ट्रेन पक्रिने भन्छौँ नि हामी। भन्नुको मतलब के, पक्रिने भनेको पक्रेर लाने त होइन, चढ्ने भन्न खोज्यो भने त, रोक्ने भन्न खोज्यो भने त होइन। हो, थेक्सरुल छाप्ता भनेको ट्याक्सी पक्रिने, छारुल छाप्ता भनेको यो गाडी पक्रिनेहरू भयो। अनि अर्को चाहिँ जस्तो ल छारुल सेउदा भन्ने अर्को आउँछ, सेउदा के गाडी यस्तो छ, दुइटै रोक्ने हो। अब हेर्न है, बाटोको छेउछाउमा चाहिँ गाडी रोकेर राखेको छ नि एकछिनको लागि, पार्किङ भनेर राखेको ठाउँ नभए पनि एकछिनको लागि बाटोको छेउछाउमा गाडी एकैछिनको लागि रोकेर अड्याएर राख्छ नि कसैले, पार्किङ गरेर छोटो समयको लागि गाडी ठड्याएर रोकेर राख्छ नि। यहाँ बाइकमा अगाडि एकछिनको लागि गाडीहरू बाइकहरू एकछिन गाडी रोकेर यहाँभित्र काम छ भनेर थोरै समयको लागि रोकेर आउँछ नि, त्यो रोक्नु चाहिँ सेउदा हो, ठड्याउनु अथवा रोक्नु, गाडी रोक्नु भन्ने हो। छुच्छा हाल्दा पार्किङ गर्नु चाहिँ अब पार्किङ ठाउँमै लगेर हो, अथवा यसलाई पार्किङ गरौँ भनेर बुझ्नुहुन्छ। तर छोटो समयको लागि, केही समयको लागि गाडीको छेउछाउमा गाडीहरू के अरे बाटोको छेउछाउमा गाडीहरू रोकेर राख्नु भनेको चाहिँ छारुल सेउदा हो होइन। अनि छारुल छाप्ता भनेको चाहिँ चढ्नको लागि गाडी रोक्नु हो कि पक्रिनु हो कि, फरक छ नि, नजिक गाडी पक्रिने गाडी रोक्ने। ल खिच्चा के हो, ट्रेन भयो नि। पहिला पहिला यल्छा भन्थ्यो पुरानो ट्रेनहरूलाई, कोइलाहरूबाट चल्ने पुरानो पुरानोहरू पहिला पहिला चाहिँ यल्छा भन्थ्यो, अलिक कम गतिको अथवा पुरानो गरेर चल्थ्यो यल्छा भन्थे। अब खिच्छा भन्छ अहिले, यो बिजुलीहरूबाट यसरी चल्छ नि होइन, खिच्छा भन्छ, ट्रेन भन्छ, कुरा एउटै हो। खिच्छा भन्नु यल्छा भन्नु एउटै हो। अनि छिया छल भनेको, छिया भनेको त अन्डरग्राउन्ड भूमिगत भनेको, छल भनेको चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ यो छल्दो भन्नेबाट आएको हो कि। छल्दो भनेको नि रेल हो, रेलको भनेको छ, रेलमार्ग हो। अनि त्यही भएर छल्दोबाट, छलबाट चाहिँ यो छल छल आएको होइन, छल्दो। अनि त्यही भएर छियाछल भन्ने आउँछ नि, छियाछल भनेको के, सबै रेल मेट्रो ट्रेन सहरभित्रै छोटो छोटो दूरीमा अन्डरग्राउन्ड भूमिगत भएर चल्ने रेल भनेर पढाएको छ नि होइन, त्यसरी हुन्छ। ल अब योसँग झुकिने शब्द प्रायः लिसनिङमा तपाईँहरू झुकिन सक्नु होला। खिच्छा भनेको ट्रेन भइहाल्यो, खिजा आयो भने चाहिँ फेरि यो चाहिँ पत्रकार हो। खिजा, खिच्छा, खिजा, ल खिजा भनेको चाहिँ पत्रकार। ल झुकिन पनि सक्छ। अनि लिसनिङमा बोल्दाखेरि तपाईँलाई यसरी बोल्छ कि खिजा, खिछा, खिसा, यसरी बोल्दै जाँदाखेरि अब झुकिन्छ नि। खिसा भनेको के हो? ड्राइभर। खिसा भनेको ड्राइभर हो। खिचा भनेको, खिचा भनेको ट्रेन भइहाल्यो, यो पत्रकार भइहाल्यो। मिनिङ त आउँछ, अब बोल्दाखेरि चाहिँ ध्यान दिनुपर्छ, लिसनिङ सुन्दाखेरि झुकिन सक्छ। ल केटिएक्स भन्छ अथवा खोसोक यल्छा भन्छ। खोसोक यल्छा भनेको एक्सप्रेस ट्रेन, रोकिँदैन बिचमा, कहाँको लागि छुटेको त्यसको लागि एक्सप्रेस, द्रुत गतिमा चल्ने, हेर्दै प्लेन जस्तो छ नि अनुहार है, छैन त? छ। ल अनि केटिएक्स भन्छ। यो कोरियन के भनेको चाहिँ कोरियन भनेको हो होइन, टी भनेको ट्रेन भइहाल्यो, एक्स भनेको एक्सप्रेस, यसरी आएको। ल केटिएक्स भनेको एउटा ट्रेनको नाम हो, सक्नु न। ल अब छियाछल भन्छ, छिहा भनेको भूमिगत अथवा अन्डरग्राउन्ड, यो साइड भएन। ल अब छिहा भनेको के रहेछ? भूमिगत अथवा अन्डरग्राउन्ड। छल भनेको चाहिँ छल त रेल भइहाल्यो, अन्डरग्राउन्ड भएर भूमिगत भएर अन्डरग्राउन्डको बाटो चल्ने रेल, तर लामो दूरीको होइन, छोटो दूरीको, सहरभित्रै मेट्रो ट्रेन भन्छ नि, सहरभित्रै भित्रै चल्ने। ल अब फेङ्गी भन्छ साह्रो है, फेङ्गी भनेको के हो? प्लेन। ल कहिलेकाहीँ हाङगोङ भन्न नि मिल्छ, हाङगोङ भनेको प्लेन अथवा एयरलाइन्सहरू यस्तो भन्न खोजेको हो। ल त्यही भएर प्लेनको टिकटलाई चाहिँ फिहेङ्गी फ्यो भन्न नि मिल्यो। कहिलेकाहीँ चाहिँ अनि के भनेर आउँछ भन्दाखेरि चाहिँ हाङगोङ फ्यो अथवा हाङगोङ यसरी आउँछ कि हाङगोङ गोन भनेर आउँछ, प्लेन टिकट भनेर आउँछ, प्लेन टिकट। यो हाङगोङ चाहिँ फेरि कसरी बनेको भन्दाखेरि चाहिँ खोङहाङ भनेको त थाहा भयो नि, खोङहाङ भनेको के हो? एयरपोर्ट होइन त, विमानस्थल भनेर अघि नै मिनिङ सोद्धा भने होइन हो। खोङहाङ भनेको एयरपोर्ट, यसलाई ठ्याक्कै उल्टाइदिएपछि के हुन्छ? हाङगोङ हुन्छ, एयरलाइन्सहरू के, हवाईजहाजको सर्भिस दिनेहरू भन्न खोजेको। ल फे भनेको डुङ्गा अथवा पानी जहाज भन्ने। अब यो पानी जहाजको पनि कुरा के छ भन्दाखेरि अब बुझौँ। फे भनेको त पानी जहाज हो, यहाँ त पानी जहाज भन्न खोज्या हो, तर फेको अर्थ पानी जहाज पनि हुन्छ, पेट पनि हुन्छ होइन, नासपाती पनि हुन्छ, यो पनि बुझिराख्नु, त्यो छँदैछ। तर डुङ्गाको प्रकार सरसर्ती हेरौँ। हामीले यो 60 च्याप्टर पढिसक्दाखेरि कुन कुन डुङ्गाको प्रकार पढ्छौँ भन्दाखेरि फे त अब पानी जहाज डुङ्गा भइ नै हाल्यो। अर्को सनबाग भनेर पढ्छौँ होइन। सनबाग भनेको माल सामान ढुवानी गर्ने जहाज, ठुलो जहाजहरू समुद्रको मार्ग भएर चाहिँ, समुद्रको बाटो भएर माल सामानहरू ढुवानी गर्ने के, सामानहरू बोक्ने डुङ्गालाई चाहिँ के भन्छ? सनबाग भन्छ, सनबाग। अनि अर्को माछा मार्नलाई प्रयोग गर्ने हुन्छ, माछा मार्ने व्यवसाय हुन्छ नि, असन भन्छ त्यसलाई। यो कसरी बन्यो भन्दाखेरि यहाँ हेरौँ, असन कसरी बन्यो भन्दाखेरि चाहिँ अ भनेको कहाँबाट आयो? अ भन्ने तपाईँले पढ्न पाइन्छ। अ भनेको माछा मार्ने व्यवसाय भन्ने छ कि, अ भनेको व्यवसाय हो, अ भनेको चाहिँ माछा समाउने अथवा माछा मार्ने व्यवसाय। समुद्रमा चाहिँ डुङ्गा प्रयोग गरेर माछा समाउने माछा मार्ने एउटा छुट्टै व्यवसाय हुन्छ, माछा पाल्ने होइन है, फेरि माछा समाउने अथवा माछा मार्ने व्यवसायलाई अ भन्छ। अनि त्यही भन्छ अ भनेको के रहेछ? माछा मार्ने काम भएन त, व्यवसाय भएन। त्यो व्यवसायमा प्रयोग हुने सन भनेको यो सनबागको सन जहाज ल। अनि के भयो त? असन भएन त। अ भनेको माछा मार्ने समाउने व्यवसाय, सनबागबाट सन, असन भनेको माछा मार्न प्रयोग गर्ने जहाज डुङ्गा भन्नु पऱ्यो। माछा मार्न अथवा समाउन प्रयोग हुने जहाज अथवा डुङ्गा भइहाल्यो। ल, यसरी भएको हो कि खास। अनि अर्को छ सनबाग भयो, असन भयो। अर्को युरामसन भन्ने छ। युरामसन भनेको चाहिँ के हो भने ठुला ठुला नदीहरूमा हामी राफ्टिङहरू गर्न डुङ्गाहरू प्रयोग गर्छौँ नि, अब डुङ्गाहरू चढ्न ओर्न जस्तो तालहरू नदीहरूमा युरामसन भन्छ। यो चाहिँ के भन्छ अब राफ्टिङ गर्न अथवा डुङ्गाहरू नदी अथवा तालमा चढ्न प्रयोग हुने जहाज, प्रयोग हुने जहाज यो भनेर जानु पऱ्यो। ल, यति जाने पुग्छ हामीलाई। ल, छाजङ्ग भनेको त साइकल सबैलाई थाहा छ। ल, ओथोबाइक, मोटर बाइक भनेको मोटरसाइकल। भेटौँ है। ल, फस्यु छङ्नुजाङ भन्छ हेर्नु। फस्यु भनेको बस भइहाल्यो। छङ्न्युजाङ भनेर पढ्ने, यसलाई कसरी पढ्ने? छङ, यसलाई नपढ्ने हो, न्यु जाङ, छङ्न्युजाङ भनेको चाहिँ यसलाई चाहिँ बस बिसाउने भन्नु पर्यो, बस बिसाउने अथवा झर्ने र ओह्राल्ने ठाउँ भन्नु पर्यो यो छङ्न्युजाङ है। के भन्छ? झर्ने र ओर्लने ठाउँ। यहाँ झर्ने र ओर्लने मात्रै गर्ने हो। चढेको मान्छेहरू झर्न मिल्छ, यहाँबाट चढ्न मिल्छ, झर्न मिल्छ, त्योभन्दा बाहेक गर्न मिल्दैन। त्यो बस छङ्न्युजाङ हो। अनि बस टर्मिनल भनेको चाहिँ के हो? झर्ने ओर्लने होइन। हुन त झर्न त सबै झर्ने मिल्छ, तर यो चाहिँ के हो भनेदेखि कुनै पनि ठाउँको लागि छुट्नको लागि चाहिँ टर्मिनल भन्छ। यहाँ चाहिँ टिकट काउन्टर पनि हुन्छ, टिकट काउन्टर मेफ्यो सो भन्छ है। यो टिकट काउन्टर, टिकट काउन्टर हुन्छ होइन। यहाँ चाहिँ टिकट काट्ने अनि कुन ठाउँको लागि बस छुट्ने चल्ने हो त्यो ठाउँको लागि चाहिँ चढ्ने गर्ने भनेर चाहिँ चढ्ने ठाउँ हो यो बस टर्मिनल भनेको। जस्तो हाम्रो यहाँ सम्झिनु न, नयाँ बस पार्क छ होइन, यता कोर्सेरतिर छ, गोङ्गाउतिर छ होला। बाहिर जाने बसहरू टिकट काटेर पर्खेर चढेर जाने ठाउँहरू छ। लामो समय बस रोकेर राख्ने कि, त्यसलाई चाहिँ के भन्ने? टर्मिनल। लामो समय बस रोकेर राख्ने, टिकटहरू काटेर चढ्न मिल्ने ठाउँ चाहिँ टर्मिनल। एकैछिन रोक्ने, झर्ने ओर्लने मात्रै गर्ने चाहिँ छङ्न्युजाङ। यो दुईटामा पनि लेखिन्छ। खिछा यक, खिछा भनेको ट्रेन भइहाल्यो, यक भनेको स्टेसन। के भयो त अब यो? ट्रेन स्टेसन, ट्रेनमा झर्ने अथवा चढ्ने ओर्लने ठाउँ। छियाछर यक भन्छ, छियाछर भूमिगत चल्ने रेल भइहाल्यो, अन्डरग्राउन्ड चल्ने रेलको चाहिँ स्टेसन, झर्ने ओर्लने ठाउँ। खोगाङ भनेको एयरपोर्ट, विमानस्थल भइहाल्यो। यो छियाछर यक चाहिँ कस्तो हुन्छ भने कोरियामा जस्तो यो माथि के हुन्छ, माथि त अब यही गाडीहरू गुड्ने बाटो भइहाल्छ, त्यसको ठिक्क मुनिबाट चल्ने हो। अनि के हुन्छ भने चाहिँ तपाईँको बसहरू छ नि, अब बसबाट चढेर जान्छ नि, हामी बसबाट चढेर यो बस सँगै जान्छ नि, हो ठ्याक्कै बस सँगै बसबाट चढ्ने ओर्लने झर्ने ठाउँ र त्यसको ठिकै अगाडि दायाँ बायाँ नजिकै चाहिँ फेरि अब यो छियाछल चढ्ने गेट हुन्छ कि, चढ्ने पनि निक्लने पनि। छियाछलबाट निक्ल्यो भने ठ्याक्कै बस चढ्ने ठाउँ पुग्छ, बसबाट ओर्लेर छियाचल चढ्नु पऱ्यो भने ठ्याक्कै यस्तो रोडबाट बसमा निक्लिने, चढेर झर्ने, अनि ठ्याक्कै दायाँ बायाँ अगाडि कहाँ हेरेपछि धेरै पऱ्यो भने एउटा रोड क्रस गर्नुपर्छ कि त्यो पनि पर्दैन। त्यति गरेपछि के हुन्छ, अनि ठ्याक्कै फेरि छियाछलको गेट आइहाल्छ, ट्रेन चढ्ने गेट आइहाल्छ, सजिलो छ कि। ठ्याक्कै एउटै स्टेसन बनाएको हुन्छ कि ट्याक्कै मिलाएर चढ्ने भयो यिनीहरूको। अनि खाना थाहा गर्नलाई के हुन्छ, सवारी साधन परिवर्तन गर्न सजिलो भयो। हो ल, अब यहाँनिर अथके भनेको के रहेछ, कसरी, के किन कसरी भन्ने अर्थ लाग्छ अवस्था अनुसार। वन भनेको अब यहाँ वन चाहिँ अब कसरी प्रयोग गर्ने भन्नेमा यसको अर्थ चाहिँ भर पर्छ है। जस्तो ओरिजिनल कोरियन नम्बरसँग प्रयोग गर्यो भने हान वन भन्यो भने के हुन्छ, एक पटक भन्ने हुन्छ। यही वन चाहिँ फेरि सिनो कोरियन नम्बरसँग प्रयोग गर्यो भने इल वन भन्यो भने के हुन्छ, फेरि एक नम्बर भन्ने हुन्छ नि त फेरि। हो ल, अलमाना भनेको कति, समय अवधिहरू सोध्न यस्तरी प्रयोग गरिन्छ। खल्लिदा भनेको के हो, लाग्नु, टाइम गएको हो। ल, खल्लिदा भनेको लाग्नु हो, लाग्न चाहिँ लाग्नु हो, तर खल्लिदाको अर्थ के हुन्छ, लाग्नु भन्ने अर्थ नि हुन्छ, अल्झिनु बेरिनु भन्ने नि हुन्छ, यसरी लाग्छ। समय लाग्नु भन्नेमा नि प्रयोग हुन्छ, समय लाग्नु। सिगानी खलिदा भन्यो भने के हुन्छ, समय लाग्ने। अब फ्याङ्गी खलिदा भन्यो भने चाहिँ रोग लाग्ने, रोग लाग्नुमा पनि प्रयोग गर्न मिल्छ। खाङ्गे खलिदा भनेको के हो, रुगा लाग्नु होइन त, रुगा लाग्नु हो। रोग लाग्नुमा पनि प्रयोग हुन्छ, समय लाग्नुमा पनि प्रयोग हुन्छ। खलिदा भनेको चाहिँ फेरि अल्झिनु, अल्झिनु बेरिनु भन्ने अर्थ पनि प्रयोग हुन्छ। हामी कतै केही कुरामा अल्झिन्छौँ बेरिन्छौँ, डोरीहरू केही कुरामा अल्झिने बेरिने हुन्छ नि त, त्यसमा पनि प्रयोग हुन्छ। ल, खलिदाको अर्थ चाहिँ यसरी प्रयोग गर्ने। थुरक भनेको रहेछ ट्रक भइहाल्यो। चुम भनेको जति, जति लगभग भन्न नि मिल्छ। ल, छङ्दो भनेको पनि जति हुन्छ है, छङ्दो भनेको पनि जति। अब यहाँ यसरी प्रयोग हुन्छ कि अब तपाईँलाई घरबाट बजारसम्म जान कति लाग्छ भन्यो भने चाहिँ कति हुन्छ, इसी बुनचुङ खल्यायो भन्यो भने नि 20 मिनट जति लाग्छ भने हो। इसी बुन छङ्दो खल्यायो भनेको पनि त्यही 20 मिनट जति लाग्छ भने हो। त्यसरी अर्थ लगाउने। ल भयो, जोडा मिलाउनु त सकिन्छ है, जोडा मिलाउनु त। व्याकरण पढिन्छ, पढिन्छ। अब आज 5 मिनट हेरौँ न के भयो। रो रो सुतान, यो व्याकरणको बारेमा अहिले राम्रोसँग पढिसकेको छ नि त होइन, अब यहाँ धेरै लेखेर बस्नु परेन, सुरुमै पढिसक्यो। यहाँ केले के भन्छ भन्ने मात्रै हेरौँ, हाम्रो हिसाबले हामीले अघि नै भनिसक्यो। रो रोको अर्थ के रहेछ, सुतान, साधन अथवा माध्यम जनाउने शब्दसँग आयो भने के भन्ने, ले द्वारा बाटोमा भन्ने अर्थ लगाउने। अब अरू बेला कसरी प्रयोग हुन्छ अहिले नै भनिहाल्यो, ठाउँ स्थानमा तिरतर्फ भन्ने, अरू बेलामा को रूपमा भन्ने अर्थ हुन्छ भनेर जानिसक्यो। रो उरो यो रो उरो चाहिँ म्यङसामा खेला आयो भन्छ, नामसँग जोडिएर। अतन हेमुए थियान भन्छ, कुनै पनि कार्यको बारेमा सुतान इना साधन अथवा फाङ्ग तरिका तोनुन तथा सायौँ थैनुन भन्छ प्रयोग हुने थोगुना छेरुहरू प्रयोग हुने औजार अथवा सामग्रीलाई चाहिँ नाथानेना जनाउँछ अरू। अथवा यो चाहिँ के रहेछ, नामसँग जोडेर चाहिँ कुनै पनि कार्यमा प्रयोग हुने साधन अथवा त्यो साधन प्रयोग गर्ने तरिका अनि त्यसमा प्रयोग हुने साधन र के अरे थोगु भनेको औजार र साधनहरूको बारेमा प्रयोग हुन्छ भन्छ। फाछिम छ भने उरो प्रयोग गर्ने, फाछिम छैन भने रो प्रयोग गर्ने, ल फाछिम छ भने ल नै प्रयोग गर्ने है। ल थुर कुरो भन्छ, थुर कुरो भनेको ट्रकद्वारा, ट्रकबाट ट्रकमा। खिच्छा भनेको फाछिम छैन होइन, रो जोडो। खिच्छा रो भनेको ट्रेनद्वारा, ट्रेनबाट ट्रेनमा। छिया छल्लो भन्छ, छिया छल्लो ल फाछिम छ लो नै जोड्ने। छिया छल्लो भनेको चाहिँ के भन्ने, छिया छलद्वारा। जस्तो हानगुक माल भनेको के हो, हानगुक माल कोरियन भाषा, हानगुक माल लो भन्नु पऱ्यो, कोरियन भाषाले भन्नु पऱ्यो। अस्ति भर्खर पढाएन इगन हानगुक माल लो मयो भने नि त, यो कोरियन भाषामा के हो भनेको नि त्यही भएर हो। ल यगिकाजी माउल फसुरो वा सयो, यहाँसम्म गाउँले बसमा आएँ, गाउँले बसद्वारा आएँ, गाउँले बसबाट आएँ, यसरी लाग्यो। भैँसाए छिया छल्लो खायो भन्छ, कम्पनीमा छिया छल सबै स्टेसनबाट जान्छु। गाले के भन्छ, हानगुकेस छुङ्गुकाजी कोरियाबाट चाइनासम्म अथकै खासयो, कसरी जानुभयो भन्छ, फेरो खासयो, पानी जहाजद्वारा गएँ, पानी जहाजबाट पानी जहाजमा भन्ने यसरी। अब लेद्वाराबाट मा भन्दा साधन जनाउने अथवा माध्यम जनाउने शब्दसँग प्रयोग गर्ने। एस काजी भन्छ, एस भनेको देखिबाट भयो, काजी भनेको सम्म।
एस काजिनुन छाङसरुल नाथालेनुन स्थानलाई जनाउने अथवा दर्शाउने म्यङसावा खेराबाय नामसँग जोडेर, स्थानलाई ठाउँलाई जनाउने नामसँग जोडेर। सिजाक्जम भनेको के रहेछ? सुरुवातको बिन्दु, काम सुरु हुने प्रस्थान गर्ने बिन्दु भनेको। प्रस्थानलाई के भन्छ? छुलबाल। छुलबाल आधा र तनादा भनेको प्रस्थान गर्ने हो नि त होइन? तनादा भनेको प्रस्थान हो, प्रस्थान गर्ने बिन्दु सिजाक्जम वा छोङछाक्जम भनेको अन्तिम बिन्दु अथवा यसलाई चाहिँ मोक्चकजी भन्ने नि, गन्तव्य स्थल। मोक्चक भनेको लक्ष्य उद्देश्य गन्तव्य हो, चम भनेको चाहिँ बिन्दु अथवा बुदा भन्ने अर्थमा भने मोक्चक जी भन्न नि मिल्छ, मोक्चक जम नभनौँ, मोक्चक जी भनौँ। जी भनेको चाहिँ ठाउँ, अन्तिम गन्तव्य ठाउँ स्थान भनेको हो। अब के हुन्छ? यसले चाहिँ सिजाक्जमलाई सुरुवातको बिन्दुलाई जनाउँछ भने काजीले चाहिँ छोङछाक्जम अथवा मोक्चकजी अन्तिम लक्ष्य उद्देश्य गन्तव्यको ठाउँलाई जनाउँछ। तपाईँको गन्तव्य कहाँसम्म हो भन्दाखेरि कोरियासम्म हो नि त, होइन त? गन्तव्य लक्ष्य उद्देश्य त अन्तिम त कोरिया जाने हो नि तपाईँहरूको, कि होइन? कि यहीँसम्म हो? पारा हेर्दा त यहीँसम्म जस्तो लागेको। यगिएस याक्कुकाजी, यहाँबाट औषधि पसलसम्म अल्माना खल्यायो भन्छ, कति समय लाग्छ भन्नु खोजेँ नि हेर्नु। सिबो मुन्चुम खल्यायो, 15 मिनट जति लाग्छ भन्छ। यसरी प्रयोग गर्ने। यो व्याकरण पनि सजिलै छ, यो पनि हेरियो। ल उदाहरण हेर्दा होइसाई अत्तकै वायो भन्छ, कम्पनीमा कसरी आउनुभयो? ओथोबाइरो वायो। सिजाङे अथकै खायो, बजार कसरी जानुहुन्छ? छाजङ्गरो खायो। रो उरो त लाउन सकिन्छ नि, फाचिम भएको र नभएको छुट्याएर। छिबे अतकै खायो, घर कसरी जानुहुन्छ? खसुरो खायो। खयाङे अतकै खासयो, छिछारो खासयो। हानगुगे अतकै वासयो, फिएङ्गिरो वासयो, प्लेनबाट आएँ भन्ने। ल अब यहाँ हेरौँ, सौल, सौलबाट यो सिजाक्जम भयो, सौलबादेखि चाहिँ फुसानसम्म दोस्रो ठुलो सहरको नाम हो। सौल पहिलो ठुलो सहर हो कोरियाको, दोस्रो ठुलो सहर चाहिँ फुसान भन्ने हो। अनि थुसिगान 40 बुन 2 घन्टा 40 मिनट लाग्दो रहेछ हो। कसरी भने सौलेस फुसानकाजी, सौलदेखि फुसानसम्म खेती अक्षरो भन्छ केटिएक्सद्वारा ए थुसिगान 40 बुन खल्यो, 2 घन्टा 40 मिनट लाग्छ। यस्तै गरी यहाँ कसरी भने होइसाएस खिसुक्साकाजी, कम्पनीबाट होस्टलसम्म केमा? छाजङ्गरो साइकलमा कति लाग्छ? सिबो बुन्चुङ खल्यायो भनेर यहाँ लेख्न सक्नु पऱ्यो नि त। उदाहरण छ, सबै छ, पढिसक्यो, सकिन्छ, सक्नै पर्छ। हानगुगेस थेगुकाजी, कोरियाबाट थाइल्यान्डसम्म फिहेङ्गिरो थासत सिगान फान खल्यायो, 5 घन्टा आदि लाग्छ भन्ने। ओसिगान होइन, थासत सिगान। ल 3 नम्बर हेर्नु के भन्ने अब यसलाई छिबेस फ्यामुनकाजी, घरदेखि अस्पतालसम्म केबाट? ट्याक्सीरो, ट्याक्सीमा चाहिँ इसी बुन्चुङ खल्यायो, 20 मिनट लाग्छ। होइसाएस सिनेकाजी, कम्पनीदेखि सहरसम्म केमा? खसुरो सामसी बुन्चुङ खल्यायो, 30 मिनट लाग्छ भनेर यसरी भन्ने। ल ल संवाद एकबाट चाहिँ भोलि भन्ने, आजलाई यति गर्ने। ल।